किसिमले ईश्वरको नाममा कसम खान लाज मान्ने नेताहरू न मन्त्री छन्, मान्छे नास्तिकहरू नि मन्त्री छन्। उनीहरूलाई त्यो आस्थासँग सम्बन्धित कुरो, आस्थासँग कस्तो संवेदना हुन्छ, मान्छेको मठ मन्दिरसँग कति ठुलो लगाव छ भन्ने कुरो उनीहरूलाई अनुभूति छैन, किन उनीहरू मान्दैन नि त। उनीहरू नमानेपछि उनीहरूलाई थाहै हुँदैन नि, किन जानु पर्यो मन्दिर भनेपछि सकियो। मन्दिरभित्रको संवेदना अहिलेका नेताहरू बुझ्ने खालका नेता त हामीले शासक बनाएकै छैन नि। हामीले त धर्म नमान्नेलाई भोट हाल्दै जिताएका छौँ। नेपाली जनता चेतना त अहिले त त्यस्तो नै छ। यो नास्तिक सरकार भएपछि त गाली खाइहाल्छ नि। धर्मै नमान्ने, अनुशासनै नमान्ने, आदर्शमा नबस्ने, देश दिनौँ ऋणमा फसाउने, अब विषादीजन्य वस्तुहरू जताततै बिक्री वितरण गर्ने, केमिकल नभएको खानेकुरो कहीँ पनि केही पनि पाइँदैन, आफ्नो स्वदेशी वेशभूषा छैन, स्वदेशी भाषा छैन, स्वदेशी संस्कार छैन, इतिहास कम्पलसरी नपढाउने, भूगोल कम्पलसरी नपढाउने, विदेशीले देखाइदिएका डकुमेन्टहरू चाहिँ कम्पलसरी पढाउने। अब यो त चरित्रहीन सरकार छ, यसको विरोध नगरेर त सम्भवै छैन। अहिले यो गणतन्त्रवादीहरूले राष्ट्रपति देशको मालिक बनाए नि, राष्ट्रपतिको शाब्दिक अर्थ के त भनौँ न, जस्तो राष्ट्रपति भनेको देशको मालिक, लोग्ने वा श्रीमान के भन्न मिल्छ, त्यस्ता धेरै अर्थ लाग्छ पतिको। त्यो शब्द चाहिँ हाम्रो सनातन सभ्यताले कुनै पनि शासकीय स्वरूपमा परिकल्पना गरेको छैन। राजा त हाम्रो सनातन संस्कृतिको शासकीय स्वरूपको मुख्य एउटा मेरुदण्ड नै हो, होइन। हाम्रो शासकीय स्वरूप चाहिँ राजा बिनाको शासकीय स्वरूप हुँदैन। तर राजा आउँदाखेरि पनि सामाजिक चरित्र चाहिँ यस्तै नास्तिकहरूलाई मन पराउने भइरह्यो भने त फेरि धर्म संस्कृति त बन्दैन। त्यही भएर चाहे राजा होस्, चाहे रैती होस्, चाहे जनता होस्, चाहे नेता होस्, धर्म संस्कृति र परम्परामा आस्था राख्ने र कुराले गफले मात्र होइन, चरित्रले पनि धारण गरेका व्यक्तिहरू नेतृत्वमा आउनु पर्यो भन्ने हाम्रो भनाइ। राज्यमा सबैभन्दा बढी जनताले मन पराएको व्यक्ति राजा हुन्छ, सबको मनमा राज गर्ने व्यक्ति राजा हुन्छ, जसले सबैको मनमा राज गर्न सक्छ उही राजा हुने हो, होइन। राजा भनेको चाहिँ हाम्रो शासकीय स्वरूपको अभिन्न अङ्ग हो र मुख्य कुरो धर्म हो। धर्म मान्ने राजा मात्र राजा हुन्छ, धर्म नमान्ने राजा राजा हुँदैन फेरि, हैन। धर्म नमान्ने राजालाई पटक पटक ऋषिमुनिहरूले नै अनेक योजना बनाएर मारेको इतिहास छ, दर्शनहरू छन्। दलहरूले गरेको गलत अभ्यास, गलत परिपाटी नेपाली जनताले बुझिसके। राजा ल्याउनलाई त अहिले जिल्ला जिल्लाबाट आन्दोलन सुरु भइसक्यो स्वस्फूर्त रूपमा, हैन। राजा आउनुपर्छ भन्ने आन्दोलन भइसक्यो भनेको राजाको बारेमा जुन भ्रम पारेर जे जति गतिविधिहरू भएको थिए त्यो होइन भन्ने कुरा नेपाली जनताले बुझिसके। त्यही भएर धर्म संस्कृति मान्ने राजा सधैँ हाम्रो शास्त्रले खोज्छ, हाम्रो समाजले खोज्छ, त्यसमा हामीले होइन भनेर भन्दैनौँ। धर्म संस्कृति मान्ने राजा हामीलाई चाहिन्छ। राजा आफैले पनि आउनलाई के के गर्नुपर्ने हो, कसो कसो गर्नुपर्ने हो कोसिस गरेर जनमत जितेर, जनताको मन जितेर आएको राम्रो हो। र धर्म संस्कृति र परम्परामा आस्था राख्ने मान्छेहरू वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर सांसदसम्म बनाउने, जसले गर्दाखेरि धर्म संस्कृतिको आधारमा समाज व्यवस्थापन सुरु हुन्छ। र त्यसो गरिसकेपछि धर्म संस्कृतिले भनेका राम्रा कुराहरू जस्तो ऋणमुक्त नेपाल, अभावमुक्त युवा वा के अरे विषादीमुक्त समाज, हैन, जस्तो यो के अरे विदेशी संस्कृतिहरूको प्रकोपबाट नेपाली रैथाने संस्कृतिहरूलाई अगाडि ल्याउने परम्परा, यी सबै कुराहरू चाहिँ धार्मिक व्यक्तिहरूले मात्र गर्न सक्छ। त्यही भएर धार्मिक व्यक्तिहरूलाई नेतृत्वमा कसरी अगाडि लिएर आउने भन्ने दीर्घकालीन रूपमा हामीले योजनाहरू बनाएर लागू गरिरहेका छौँ। सबैले घर घरमा सल्लाह गर्नु पर्यो, के गर्दा ठिक हुने हो, कसो गर्दा ठिक हुने हो। र अहिलेको लाइफस्टाइल ठिक छ भनेर भ्रममा नपरौँ, किनभने यही कोरोनाले अमेरिकामा कति ठुलो क्षति गर्यो, त्यहाँको कृत्रिम लाइफले कस्तो गर्दो रहेछ, एउटा भाइरस आउँदा कति ठुलो क्षति हुँदो रहेछ, हाम्रो प्राकृतिक लाइफ भएको हुनाले कति कम क्षति भयो भन्ने कुरा यही कोरोना एउटा सानो भाइरसले देखाइसक्यो भनेपछि भोलिको दिनमा आफ्नो वंश, आफ्नो परम्परा, आफ्नो इतिहास जोगाउने हो भने प्राकृतिक जीवनतिर फर्क्यौँ र प्राकृतिक जीवनशैली अपनाएर धर्म संस्कृति र परम्परामा गर्व गर्दै आफ्नो भावी पिँढीलाई हाम्रो सभ्यता छोडौँ भन्न चाहन्छु। हामी देखासिकीमा अप्राकृतिक जीवनशैली अपनाएर बाँचेका छौँ। त्यसलाई जति सक्दो छिटो खाने, लाउने, हिँड्ने, लुगादेखि लिएर सबै कुरामा, खाने, लाउने, हिँड्ने, डुल्ने, पढ्ने सबै कुरामा हाम्रो प्राकृतिक जीवनशैली अपनाउनलाई सनातन सभ्यताको नजिक जाउँ र घर घरमा बहस गरौँ, नजिकका गुरुकुलहरू खोलौँ, टोल टोलमा गुरुकुल खोलौँ, के अरे जडीबुटीको विकास गरौँ, जडीबुटीको खेतीहरू गरौँ, जडीबुटीका प्रडक्टहरू बनाउँ र खाने पनि यो विषादीमुक्त अर्ग्यानिक उत्पादनहरू कसरी गर्ने, यो विदेशीले पोको पारेर पठाइदिएका चाउचाउ, बिस्कुट, कुकी जो किराना पसलमा छरपष्ट पाइन्छ ती कुराहरूलाई कसरी प्रतिबन्ध गर्ने र खाएको कुरा ठिक छ भने आधिकारिक प्रमाण कसले दिने, तपाईँले खाएको कुरा त्यो खानेकुरा ठिक छ भनेर कसले आधिकारिक प्रमाण दिने, यी कुराहरू खोजौँ। चिनीमासम्म जनावरको हड्डी प्रयोग हुन्छ भनेर कुरा आइरहेछ, चिनी खानेहरूलाई हामीले शाकाहारी भन्थ्यौँ, त्यो होइन रहेछ भन्ने कुरा आइरहेछ। भनेपछि यी कुराहरूमा रिसर्च गर्ने, अनुसन्धान गर्ने र आफ्नो सनातन सभ्यतालाई बचाउँदै आफ्नो जीवनयापन सहज र सरल हिसाबले, शान्तिपूर्वक हिसाबले बाँच्नुहोस् भन्ने चाहन्छु।